त दामी रहेछ यार यसको। एकदम ठुलो पानी परेको गाइस, एकदमै ठुलो पानी पऱ्यो होइन। अब हामी दुवैजनाको एक्सपेक्टेसन जिरीको लागि चाहिँ खतरै छ होइन, तर अब त्यहाँनिर पुगिसके पछाडि कस्तो हुन्छ के हुन्छ चाहिँ त्यहीँ गएर थाहा हुन्छ हामी दुवैजनालाई। नेपालको स्विजरल्यान्ड। हेलो हेलो गर, हेलो गर न। हामी चाहिँ अब लाग्दैछौँ जिरीतिर। बिहानको बिहान उता उता दिउँसो हुन थालिसक्यो, 9 बजेर 21 मिनट गइसकेको छ। एन्ड अब चाहिँ हाम्रो यात्रा सुरु भयो यहाँबाट जिरीसम्मको। Let's see कस्तो हुन्छ के हुन्छ होइन। अनि आज चाहिँ मसँग छ एउटा डिफ्रेन्ट बाइक जुन चाहिँ मोर्बिडेलीबाट हो। यसको मोडलको नाम भन्दाखेरि चाहिँ T352X भन्छ। सो एडभेन्चर सिरिजको बाइक हो, ट्विन सिलिन्डर। अब हेरौँ, मेरो लागि फर्स्ट टाइम हो यो ट्विन सिलिन्डर यत्रो लङ राइडमा चाहिँ। सो एक्चुअली भन्नुपर्दाखेरि मैले अब टेस्ट राइड चाहिँ गरिसकेको छु होइन, तर एज अ लङ राइड लिएर जाने भनेर चाहिँ this is the first time. अनि म र मेरो भाइ जाँदैछौँ हामी टक्क लाएर, जिरीसम्मको यात्रा छ। Let's see. अनि जे होस् यसमा चाहिँ पिरेलीको टायर आउने भएको भएर चाहिँ त्यस्तो स्लिपरी चाहिँ नहुँदो रहेछ है। ठ्याक्कै फर्स्टमै मैले हिजो लिएर आएको हो बाइक, हिजो फ्राइडे अनि आज चाहिँ स्याटरडे, हामी दुईजना निक्लिरहेको। सो फर्स्ट अफ अल टायरै राम्रो लाग्यो मलाई पहिला सुरुमा त। अब हेरौँ के के कुराहरू राम्रो छ यसको, कुरा गर्दै जाउँ न, डिस्कस गर्दै जाउँ होइन। जे होस् घाम लागेर कस्तो त्यो मौसम नै क्या मजाको देखिरहेको छ क्या, बादल होइन टक्क लाएर, अनि डाँडा काँडा हरियाली। मेन भनेको चाहिँ अब यो नगरकोटको डाँडा कटिसके पछाडिको भ्यू जुन छ नि, उता तल मेलम्चीहरू देखिने, अनि के भन्छ अब त्यो ठाउँको नाम सिन्धुपाल्चोकै भनौँ अहिलेलाई त, त्यो देखिने बाटो चाहिँ कस्तो दामी देखिन्छ क्या। अनि ट्विन सिलिन्डरको फरक छ यार म्यान, क्या ठ्याक्कै उ हुने क्या, क्या डिफ्रेन्स भेट्ने भने सही हुने रहेछ यार, मजा लाग्यो। हिलोको स्वागत भइसकेको छ, हिलोको होइन हिलोले स्वागत गरिसकेको छ हामीलाई। तर पिच रोडै छ मोस्टली चाहिँ अहिले। ल यो रोडमा हामी धेरै जस्तो पिच रोडै जान्छौँ जस्तो लागिरहेको छ मलाई, because मैले करेन्ट स्ट्याटस पनि हेरेको थिएँ, अनि त्यसमा चाहिँ नि त्यो पिचै पिचको बाटो छ भनेर चाहिँ देखाइरहेछ। अब let's see, off-road भयो भने पनि यो बाइक क्यापेबल छ भनेर मैले देखिसकेको छु। ह्यान्डलिङ त दामी रहेछ यार यसको, पुरा युटर्नमा पनि मस्त लियो, सही रहेछ। हामी किन अहिले जिरी जाँदैछौँ थाहा छ गाइज? किन जाँदैछौँ? To witness this kind of weather के गाइज। हेर्नु न यस्तो ब्युटिफुल देखिन्छ त। अनि कस्तो दामी देखायो क्या। Hello, we have reach to Kuntabesi guys है। अब यहाँबाट त फुल अन स्ट्रेट स्ट्रेट बाटो छ, अनि डाइरेक्ट हामी यहाँबाट चाहिँ जेरो किलो निक्लिन्छौँ। बाटोको बारेमा धेरै भनिराख्दिनँ, राम्रो छ बाटो, कुनै पनि ठाउँमा त्यस्तो डिस्टर्बेन्स भएन यहाँसम्म आइपुग्दाखेरि पनि। अब यहाँबाट यता जाँदाखेरि चाहिँ के हुन्छ let's see है, हामी अपडेट दिँदै जान्छौँ। सो हामी आइपुग्यौँ कुन्ताबेसी, अब यहाँबाट हामी यता लाग्छौँ। अनि डिस्टेन्स चाहिँ कति ट्राभल भयो भनेर मलाई केही आइडिया भएन, because यो मलाई मिटर कन्सोल राम्रोसँग चलाउन आएको छैन भने एकचोटि मैले हेर्नै पर्ने छ। यहाँ सबै बटन थिचेर हेरिसकेँ, मरै चल्दैन यार, के हो के हो। अनि अहिले मिटर कन्सोलमा देख्ने बित्तिकै फ्यु इन्फर्मेसन्सहरू देखिन्छ। फर्स्ट अफ अल त यो यत्रो ठुलो आरपिएम प्लस स्पिडोमिटर, कति किलोमिटर स्पिडमा कुदिरहेछ भनेर। अनि त्यस पछाडि हाम्रो ठ्याक्कै लेफ्ट साइडमा चाहिँ फ्युलको यत्रो ठुलो छ क्या। अनि त्यस पछाडि त्यसको ठ्याक्कै माथि चाहिँ 30 डिग्री सेल्सियस देखाइरहेछ। मेबी इन्भाइरोमेन्ट टेम्परेचर हो कि इन्जिन टेम्परेचर त थाहा भएन। इन्जिन टेम्परेचर त मोर देन 100 हुनुपर्ने हो, because crazy चलाइरहेछौँ नि त। त्यो चाहिँ मलाई थाहा भएन। ए अँ देखि 90 डिग्री सेल्सियस रहेछ इन्जिन टेम्परेचर। अनि यहाँनिर एउटा इन्जिनको मोबिल साइन पनि देखाइरहेछ, I don't know why. अनि सिक्स्थ गियर कति गियरमा कुदिरहेको छु म भनेर पनि देखाइरहेछ। अनि त्यस पछाडि एउटा डिफ्रेन्ट आइकन देखिरहेछ यहाँनिर, फ्रन्ट TPMS signal lost भनेर देखाइरहेछ। अब यो भनेको के हो मैले थाहा भएन, धेरैवटा सेन्सर्सहरू छ यसमा, मेनली त्यही बुझौँ होइन। अनि त्योभन्दा यतापट्टि टप राइटमा चाहिँ टाइम देखाइरहेछ। सो 24 ठ्याक्कै उल्टो भएको रहेछ, रातिको 10 बजेर 23 मिनट देखाइरहेको रहेछ, 22:23 भनेर देखाइरहेछ। मेबी यो टाइम पनि एकुरेट छैन होला, 10 बजेको पनि होइन होला, अझै बेसी भइसक्यो नि हुनसक्छ है गाइज। सो अब हामी कुनै एउटा डिफ्रेन्ट लोकेसनमा पुग्छौँ अनि त्यस पछाडि तपाईँहरूलाई अपडेट दिन्छु है त। अहिलेलाई चाहिँ राइड गोइङ स्मुथ एन्ड रमाइलो भइरहेछ। अहिलेको यो बाटो पनि एकदम पिसफुल छ। यहाँबाट अब हामी लेफ्ट लागेर जाँदैछौँ। सो यो चाहिँ पाँचखाल नगरपालिका रहेछ। अब त मस्त लागेर होइन, फुल अन हाइवे हो यो। हामी दोलालघाट आइपुगिसकेको छौँ। अब यहाँनिर यसो पानी अनि चिसो चिसो केही किन्नु पर्ला जस्तो छ, because यस्तो गर्मी छ यार, घाम अहिले जस कम भएको छ। दामी मजा आइरहेछ यार बाइकमा, क्रेजी क्रेजी क्रेजी। हामी बाइकमा सो अहिले चाहिँ हामी यहाँनिर ब्रेक लिँदैछौँ होइन। पछाडि देख्न सक्नुहुन्छ पुरा पार्टी चलिरहेछ, दामी मजा आइरह होला। ए ड्याम, माथिबाट आउँदैछ अझै। ओए ओए, अलिकति यता आइसके पछाडि चाहिँ एउटा ठाउँमा अलिकति यहाँ पहिरो गएको रहेछ, झन्डै लड्नु भएको आन्टी। लास्टै स्टेबल छ अरे भाइ। झन् त्यो अब ट्विन सिलिन्डर हो नि त, ट्विन सिलिन्डर भइसके पछाडि भाइब्रेसन पनि लास्टै लेस क्या। सो मजा आउने रहेछ यो बाइक चाहिँ। लिटरली हामीले बाइक, मैले भनौँ न सुतिरहेको छ क्या बाइक, तैपनि it's so much balance क्या। त्यही भएको भएर चाहिँ I'm loving this bike है। एभरेज स्पिड हामी 60-70मा कुद्दाखेरि the performance is top notch. ठाडीचौरको पुल त पुरा पहेँलो भयो त यार, crazy. Hello to the welcome guys होइन, हामी चाहिँ अहिले मुडेमा आइपुगिसकेको छौँ। अब चाहिँ दाजुकोमा टक्क लगाएर हामी चना अन्डा चिया खान लागेको छौँ। अनि यहाँनिर हुस्सु लागिरहेछ भने गाइज म तपाईँहरूलाई देखाउँछु है, बवाल हुस्सु लागिरहेको। ठ्याक्क लगाएर सैलुङ जाने हो त्यो सलबाट यतातिर हो भनेदेखि हामी चाहिँ यहाँ छ। अनि देख्न सक्नुहुन्छ बाइक क्या सेक्सी देखिरहेको छ। ओके, सो हामीले भर्खर यहाँनिर स्मृति भोजनालयमा टक्क चिया चना अन्डा खाएर निक्लिन लागेको छौँ। समय 12:30 भइसकेको छ। अब यहाँबाट हाम्रो नेक्स्ट स्टप भनेको दोलखा चरीकोट हुन्छ होला, अनि त्यस पछाडि डाइरेक्ट जिरी हो। अब कति किलोमिटर छ होला भन्दाखेरि त्यस्तै 60-65 होला जस्तो लागिरहेछ मलाई। Let's see के हुन्छ। अनि अब त खाना खाने ब्रेक्सहरू हुने बेला भयो, यहाँनिर भरि भराउने हुन्छ यहाँ। अब चाहिँ जस ठिकै छ। अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ। अनि पेट्रोलको लागि पनि हामी सिधै अब उता दोलखा चरीकोटमै गएर भर्ने प्लान छ मेरो चाहिँ है। सो ल let's go. Of रोडमा पनि राम्रो छ रहेछ यार सस्पेन्सन, त्यो हुन्छ नि डर भइरहेछ होइन।
तर it's handling well क्या। अनि त्यसमाथि क्रस स्पोक ट्युबलेस will हो नि त, अनि त्यसले गर्दाखेरि पनि अफ रोडमा झन् दामी मजा आउने रहेछ। अहिले त मसँग मेरो भाइ छ पिलियनमा, नत्र भनेदेखि उभिएर चलाउँदाखेरि त झन् स्वर्गीय आनन्द आउँछ कि जस्तो फिल भइरह्यो। ठिकै छ। त्यतातिर खरीढुङ्गामा डेन्जर पानी परिरहेको जस्तो लागिरहेको। खाल्टो खाल्टो कत्रो खाल्टो रहेछ। ब्रेकिङ पनि एकदम राम्रो छ क्या यसको। ड्युअल च्यानल एबिएस भइसके पछाडि ब्रेकिङमा त प्रब्लम आउँदै आउँदैन। सेट म्यान पानी पऱ्यो यार, खरीढुङ्गा त पुरा हुस्सु लगाएर केही देख्दैन। म बच्चा बेलामा आउँदाखेरि के यस्तै भएको थियो, केही देखिँदैन ल, पुरा कम्प्लिट ऊ त्यहाँसम्म मात्र देखिरहेको छ क्या गाइज। हजार्ड अन गर्नु पऱ्यो यार, ट्याक्क लगाएर यसरी थिचिसकेपछि हजार्ड अन हुन्छ यसको, सजिलो छ। ओ my God, पानी परेकै हो कि क्या हो? मलाई यो राइडिङ ज्याकेटले गर्दा त्यस्तो फिल चाहिँ भएको छैन पानी पऱ्यो जस्तो। मोटोले चाहिँ पानी पऱ्यो भन्दैछ भाइले, अनि भाइ मोटे छैन छन चाहिँ, तर हामीले बच्चादेखि मोटे मोटे भन्ने भएको भएर चाहिँ मोटे भने है। केही देखिन्न यार। यहाँनिर एउटा पहिरो गएको सेक्सन थियो, बन्दै रहेछ। ओहो कस्तो हिलो हो, ओए नाच्दियो रहेछ। अँ कस्तो मुला रहेछ यार, पानी परिदियो भने हेर न, ड्याङडुङ पानी पऱ्यो, खरी पानी, खरी ढुङ्गामा खरी पानी भन्न आएछ फेरि पानी पऱ्यो। ल अब हामी निक्लिहाल्छौँ, अब एकछिन पनि बस्दैनौँ यहाँ। पन्जा झरेर पुरै हिलो भयो यार। ल अबको यात्रा सुरु भयो, अब नरोक्ने, अब सिधै जाने। हट पानी पऱ्यो यार। ओहो ठुलै पानी पऱ्यो। एकदम ठुलो पानी पऱ्यो क्या गाइज, एकदमै ठुलो पानी पऱ्यो होइन। सो अब रेकर्डिङ म गर्दिनँ होला अब। यस्तै क्यामेरा यार भिजियो, अनि त्यसमा चाहिँ एन्टी फिल्टर लगाइरहेको छु। क्यामेरामा त प्रब्लम छैन, पानी प्रोटेक्ट हुन्छ, तर एन्टी फिल्टरलाई चाहिँ प्रब्लम हुनसक्छ जस्तो लागिरहेको, त्यही भएर है त। पानी परेर हामी विश्राम गर्दैछौँ एक ठाउँमा। बवाल पानी पऱ्यो यहाँनिर, रोकेर जानु पऱ्यो। यो रेनकोटले धान्दैन यार, यत्रो ठुलो पानी परेछ कि होइन, भयङ्कर पानी परेछ। ल त्यही हो, बुझ्नुहोस्। हेलो हेलो गाइज, हामी अहिले यहाँनिर ठ्याक्क लगाएर चरीकोट आइपुगिसकेछौँ होइन। अनि पानीले लास्ट टुट्यो हामीलाई मुडेबाट, मुडे होइन के अरे खरीढुङ्गाबाट होइन, खरीढुङ्गाबाट यहाँ तल यति आउनलाई हामीलाई झन्डै लाइक 2 घन्टा लाग्यो। अब के अरे यहाँनिर हामीले फ्रेस त नभनौँ, पुरानो लुगाहरू चेन्ज गऱ्यौँ, चेन्ज गरेनौँ। मोटेको चाहिँ सबै लुगा रे कि जुत्ता सब भिज्यो। अनि उसले चाहिँ त्यसलाई चाहिँ मैले जुत्ता एउटा चेन्ज गरेर लगाऊ भनेर भने, त्यसले अनि चप्पल किने यहाँबाट। अब यहाँबाट हामी जानुपर्ने छ, अझै 1 घन्टा छ अरे यहाँबाट। अनि त्यहाँ गएर आज रेस्टै हुन्छ जस्तो छ, अरू केही गर्न पाइएला जस्तो छैन। सो गाइज होइन, अब यस्तै छ, रमाइलो चाहिँ लास्ट रमाइलो हो, तर पानीले भिजेर अलि ऊ भयो, रमाइलोमा अझै धेरै रमाइलो बनाइदियो। आइया अप्ठ्यारो चाहिँ यो सब कुरा लगाउनलाई हो क्या। रेनकोट लाएको छु होइन, फेरि रेनकोट लाउनु पऱ्यो, अनि फेरि रेनकोट लाउनुपर्छ गाइज होइन, किन भन्दाखेरि पानी परिरहेछ क्या, अझै अझै नै पानी परिरहेछ क्या। आइया मान्छेहरू हामीलाई टवाल्ल परेर हेरेर सो गाइज अब बुट लाएर रेनकोट लाएर, प्लास्टिकको रेनकोट लाए पनि नछिरेको भइसक्यो, स्या भइसक्यो म होइन, यस्तै हो कुरा। फाइनली आधी घन्टाको मशक्कत का बाद में हो गया है, हिंदी बोल दिया।
अब मिल्यो कि मिलेन ल। अब म पर्पल म्यान। चिसो भयो, चिसो पन्जा भए पनि लाउन चाहिँ पर्छ है गाइस। चाबी कहाँ राखेँ? ल गाइस, हाम्रो चाहिँ यहाँबाट यात्रा सुरु भयो। यहाँबाट दिक्तेल पनि जाँदो रहेछ त यार। फर्स्ट टाइम हो मेरो लागि चाहिँ, एन्ड फर्स्ट टाइम यत्रो जिरीको लागि हिँड्दाखेरि चाहिँ यो राइडमा साथ दिनुहुने मोर्बिडेली अनि हाम्रो लक्ष्मण दाईले चाहिँ स्पेसल thank you. दाईहरू नभइदिए भए यो राइड पोसिबल पनि हुँदैन थियो होला, र एउटा रिजन पनि बन्दैन थियो कि यो ठाउँमा जाने भनेर। So thank you once again. ओइ यो गाडीको कस्तो धुवा, अनि बाइक त यस्तो मजाको रहेछ, यस्तो मजाको रहेछ कि कुरै छोडिदिउँ होइन। अनि बाटो त कस्तो राम्रो रहेछ यार। अघि न त्यहाँनिर लोकल दाईहरूले पनि भन्दै थियो बाटो राम्रो छ भनेर, सो राम्रो लाग्यो। हेर्नु न क्या मजाको रहेछ सिनरी, सिनिक भ्यू टाइपको, नाइस। अनि त्यसमाथि पानी परेर चाहिँ हरिबिजोगै भयो गाइज है। अब ठिकै छ, केही छैन। जिरी 50 किलोमिटर रहेछ यहाँबाट। भीमेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै हामी अब तामाकोशी छिर्यौँ होइन त। अब पछाडि के लेखाएको छ खै, के लेखाएको छ पढ्नै सकिएन। ए मिररमा छ होइन। ओए नाइस, येलो ब्रिज। यो सबैतिर येलो किन गरेर छ? अघि न हामी आउँदाखेरि उतापट्टिको ब्रिज पनि त्यस्तै येलो गरेको थियो। तामाकोशी खोला। ओके, मन्थली जाने यताबाट रहेछ। गाह्रो छ यार। अब हामी दुवैजनाको एक्सपेक्टेसन जिरीको लागि चाहिँ खतरै छ होइन, तर अब त्यहाँनिर पुगिसके पछाडि कस्तो हुन्छ के हुन्छ चाहिँ त्यहीँ गएर थाहा हुन्छ हामी दुवैजनालाई। नेपालको स्विजरल्यान्ड। ठाउँ ठाउँमा ब्रेक लिँदै आइरहेछौँ। टाइम पनि 5 बजिसक्यो होला यार। कति बज्यो हेरौँ है त घडीमा, 5 बज्न लागेछ। अबको 15 मिनटमा हामी पुग्छौँ होला, धेरै पनि छैन, अब त 10 किलोमिटर मात्र छ अनि पुग्छौँ जस्तो लाग्छ मलाई त्यतिमा। बाटो राम्रो छ मजाले, तर एकदम टर्निङ्सहरू चाहिँ छ है गाइस, पुरै you turn L turn त्यस्तो टाइपको के, जे टर्न फुल के। पहिरो जान्छ यार यतातिर त। तर त्यति धेरै गाडी देखिनँ मैले। हामीले अब यो बाटो ट्राभल गर्दै गर्दाखेरि चाहिँ होइन त्यस्तो गाडीहरू चाहिँ देखिएन। I don't know why. अहिले त सिजनै हो जस्तो लाग्छ मलाई, मनसुनमै हो जाने भनेको जिरी त। वाइल्ड फ्लावर्सहरू हुन्छ अनि त्यस पछाडि हरियो हुन्छ होइन, मिनी स्विजरल्यान्ड भन्छ। एक्सपेक्टेसन चाहिँ हाई नै छ। अब हेरौँ। मोटे पनि मेरो भाइ पनि के अरे जिरी भने भएर चाहिँ ओहो जाउँ न त भन्ने जस्तो कुरा मात्रै गरेँ, नत्र यो कहीँ जाँदैन थियो त्यस्तो।
सो यसको एक्सपेक्टेसन मिट हुन्छ कि हुँदैन पनि एउटा च्यालेन्ज छ यसलाई नै। भगवान्, अब त पुरा हुस्सु लाग्दो ठाउँमा आइपुग्यो। मान्छे हुँदैन के हर्न बजाउने जस्तो लाग्ने, तर रिस्क चाहिँ के छ भन्दाखेरि देखिन्न नि त, ब्ल्याक त्यो पुरै ब्ल्याक स्पटहरू छ, ब्लाइन्ड टर्न्सहरू छ, अनि हेर्नुपर्छ, त्यस्तै हो। फुल टर्न क्या। खावा भन्ने ठाउँ आइपुग्नु लागेको छ 1 किलोमिटरमा।
ओए
के हो
खतरा देख्यो
कहाँ कहाँ खतरा देख्यो?
खुल्ला छ नि त्यता।
पारी पारी खतरा देखेर यार, खोइ मैले त हेर्न पनि पाएन। ओए अँ यार कस्तो दामी देखिरहेको रहेछ यार। ल जिरी नगरपालिकामा हामीलाई स्वागत छ अरे। जिरी अब ए ओह्रालो ओर्लिन थाल्यो, फेरि ओह्रालो ओर्लिन थाल्यो यार, के हो यो? ल हेर्नु न, जिरी नगरपालिकामा स्वागत गर्दैछ, अब हामी फेरि ओह्रालो ओर्लिँदैछौँ। ठिक छ। फुच्चे भाइ फुटबल खेल्दैछ यार। यताबाट चाहिँ कहाँ जाने रहेछ?
काहीँ न काहीँ जाउँ।
ठिक छ। ल Jiri, we are coming, welcome to Jiri. कता जिरी हो?
बेकरी हो तलको।
Welcome to Jiri त भनेको छ, टर्न राइट टर्न राइट भन्छ अनि कहाँको टर्न राइट हो यो मलाई भनेको थियो। के जुगा कतिखेर टिप्यो तँलाई? अघि न त्यहाँ उभिँदाखेरि होला। यताबाट पनि जान मिल्दो रहेछ होइन, यतैबाट जाउँ ल। यताबाट चाहिँ सर्टकट देखाएर छ, तर मलाई यही बाटो ठिक लाग्यो। कस्तो कस्तो बाटो देखाउँछ देखाउँछ। न यही बाटो जाउँ, यही बाटो पनि ठ्याक्कै जोड्दो रहेछ त्यहीँ। अलि लामो चाहिँ लामो रहेछ, तर मलाई त यही बाटो ठिक लाग्यो। सानो छहरा, सानो छहरा, क्या ब्युटिफुल देखिरहेको। अनकन्टार यार, मान्छेहरू कोही छैन भने
अब एन्टन आउँछ
अजिब लागिरहेछ।
बाख्राहरू पनि छोडेर राखेको छ त्यतिकै।
कस्तो हुस्सु लाग्यो क्या।
अझै 5 किलोमिटर बाँकी।
5 किलोमिटर छ अझै। ए 5 किलोमिटर भनिसकेपछि त we can like drive नि त, कहाँ पुग्यो नि थाहा नहुने गरेर क्या। हुस्सु फेरि कस्तो लागिरह, अघि लागिरहेको थियो, अहिले लागेन। ट्विस्ट एन्ड टर्न्स चाहिँ क्रेजी छ है गाइज यहाँ त। यो अरूभन्दा नि पाइन ट्रिजले गर्दा कस्तो दामी देखिरहेको क्या बाटो है। ए यहाँ मुनि मुनि मुनि, ए यहाँ मुनि रहेछ ऊ। ओके ल बल्ल देखियो है।
के हो म त्यस्तो सकिन्छ। म अगाडि जान्छु अरे म।
ल guys, I think we have reach to Jiri होइन, जिरीको नगरपालिका जाने बाटो रे, दोलखा जिल्लै पर्छ। अब हामी बस्ने कता हो थाहा छैन, खोज्नुपर्ने छ। हामी अहिले तलको तल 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 जाँदैछौँ, अब के हो थाहा भएन, माथि हो कि तल हो कि के हो के हो आइडियै छैन यार। ल जिरी आइपुग्यो।
फोटो खिचौँ ल। हामीलाई जिरीले स्वागत गर्यो। हो नाइस, नेपालको झन्डै नेपालको झन्डा छ त है। जिरी लिङ्कन रे नि त माथि त, के हो त्यो?
है।
जिरी दोलखा त यता हो, जिरी दोलखा त यता रहेछ, यता चाहिँ कता हो
गोही थाहा हुन्छ।
हेर्नलाई? मिनी स्विजरल्यान्ड जस्तो चाहिँ फिल भएन गाइज है। यताबाट कता जान्छ थाहा भएन, हामी अब बस्ने ठाउँ खोज्नु पऱ्यो एउटा गएर होइन। होटेल यार्सामा चाहिँ धेरै छ यार, किन होटेल यार्सा कता हो? यो घर हेर्नु है, 603ले होइन, टोटलमा 4.7 छ,
ऊ त्यो ऊ त्यो
यतापट्टि छ। लासामा त
ऊ त्यो रहेछ।
टाइट मोटे
कहाँ छिर्ने छिर्न त्यो त्यहाँ छिर्। अयो
के गर्छ,
फेरि
बस्दै गरेँ म सोधेर आउँछु। ओके नाइस। ठिक छ, अर्को चाहिँ कुन छ देखाउनु न, हेरौँ न होइन के छ र जिन्दगीमा। सो हामीले भर्खरै 301 हेऱ्यौँ, तपाईँ हो नि होइन, त्यही त झुकिराखेँ। 301 हेरेर आएको त्यो बाल्कनीवाला के छ त्यो अलिकति क्लिनिङ चाहिँ गर्नुपर्छ अरे। बरु क्लिनिङ होस्, हामी त्यहाँ बस्छौँ। अनि कति छ प्राइस के? ल हुन्छ, डिनर पनि गर्नुपर्ने छ, भात पनि खानु पऱ्यो नि त, डिनर खानु पऱ्यो, ब्रेकफास्ट खानु पऱ्यो। ओके, हाम्रो 1300मा रुम फिक्स भयो, डिनर पनि खानुपर्ने छ, ब्रेकफास्ट पनि खानुपर्ने छ। ओके, त्यही माथिको बाल्कनीवाला, तर भ्यू चाहिँ केही देख्दैन त्यस्तो,
भ्यू देख्नलाई त अब
भ्यू चाहिँ केही देख्दैन, त्यताबाट पनि केही देख्दैन, त्यहाँनिर पुरै जङ्गलै देख्दो रहेछ। अब माथि टप टेरेसबाट चाहिँ अलिकति केही देखिएला कि भन्ने मात्रै हो होइन, तर त्यस्तो त देखिएन। एउटै हो त। भोलि अब हेर्नै उतै जानु परिहाल्यो हेर्नलाई, के यहाँ बसेर के हेर्ने हो र होइन, त्यही भने।
अब यता जुन झन्डा छ नि सबै अब यताउति अब के छ र भनेर अब यस्तै त हो नि पाहाडमा त। अब चिसोमा नबस्नुहोस्, त्यति त होइन होइन, त्यस्तो चिसोमा नबस्नु नि त तपाईँ।
अनि के छ आमै? ए बसेको। ल हाम्रो आमैसँग कुरा गरौँ एकैछिन अब। होइन ठिक छ, ठिक छ, ठिक छ कि ह्याटतिर बस्नु बस्नु, ठिक छ क्या आमाको।
म यहाँ कुर्सी दिन्छु क्या, होइन कुर्सी दिन्छु क्या, यहाँ कुर्सीमा बस।